नमस्कार, प्राइम टाइम्स टेलिभिजन एचडीको नियमित दैनिक प्रस्तुति प्राइम इस्युमा यहाँहरूलाई स्वागत छ। म जनकराज पण्डित। दर्शकहरू, हामीले प्राइम इस्युमा विशेष गरी विभिन्न राजनीतिक, सामाजिक, आर्थिक लगायतका विभिन्न विषयवस्तुहरू एकजना अतिथिलाई स्टुडियोमा आमन्त्रण गरेर उठान गर्दै आइरहेका छौँ। विशेषतः अहिले सत्तारूढ दलले सरकार बनाएको पाँच दलीय गठबन्धनले 75 दिन कटिसक्दा पनि मन्त्रीमण्डल विस्तार नहुँदा चौतर्फी आलोचनाको शिकार बनिरहेको छ एकातिर। अर्कोतिर पूर्ववत सरकार केपी ओली सरकारले जसरी अध्यादेशहरू ल्याएको थियो, त्यसै गरी अध्यादेश मार्फत सरकार चलाउन खोजेको भन्ने आरोप पनि सत्तारूढ दललाई लागि नै रहेको छ। तथापि पछिल्लो समय देशका सबै राजनीतिक दलहरूलाई आफ्नो महाधिवेशनको चटारो छ भन्दा सायद फरक नपर्ला। सत्तारूढ दल नेपाली काङ्ग्रेस जो 14औं महाधिवेशनको सङ्घारमा छ, त्यसै गरी प्रमुख विपक्षी दल नेकपा एमाले, नेकपा माओवादी केन्द्र, राप्रपा र मधेस केन्द्रित दलहरू सबै आफ्नो महाधिवेशनको तयारीमा जुटिरहेका छन्। महाधिवेशन प्रारम्भ गरिरहँदा महाधिवेशनसँग जोडिएका भातृ सङ्घ संस्थाहरूका महाधिवेशन पनि निरन्तर हुनु नितान्त जरुरी रहन्छ। त्यसैले आज हामीले नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको भातृ सङ्गठन अखिल क्रान्तिकारीको महाधिवेशन भोलिदेखि काठमाडौँमा सुरु हुँदैछ। 3 दिनसम्म चल्ने यस महाधिवेशनले अखिल क्रान्तिकारीको आगामी कार्यदिशा र रणनीति र पार्टीलाई कसरी विद्यार्थी सङ्गठन भएको नाताले डोर्याएर अघि बढ्ने भन्ने कार्यदिशा समेत तय गर्नेछ। र महाधिवेशन भन्ने बित्तिकै नीति र नेतृत्वका लागि थुप्रै आकांक्षी हुनुलाई अस्वाभाविक रूपमा लिन सकिन्न। त्यसमा पनि हाल उपाध्यक्ष रहेकाहरूको दाबीलाई झन नकार्न सक्ने विषय नै रहेन। त्यसैले आज हामीले अखिल क्रान्तिकारीको आसन्न महाधिवेशनमा हालका उपाध्यक्ष हुनुहुन्छ तिलक राज भण्डारी, उहाँलाई आमन्त्रण गरेका छौँ। कसरी महाधिवेशन हुन्छ भन्ने सन्दर्भलाई केन्द्रित रहेर यहाँलाई स्वागत छ तिलकजी।
धन्यवाद।
मैले प्रारम्भमै जोडेँ, एउटा विद्यार्थी सङ्गठन, त्यो नि जुझारु विद्यार्थी सङ्गठन होइन, यहाँहरूको महाधिवेशन हुँदैछ।
हजुर, हो,
सर्वप्रथम त महाधिवेशनको सफलताको शुभकामना।
धन्यवाद।
भनेपछि यहाँ स्वाभाविक अध्यक्षको प्रत्याशी होइन त, यसरी प्रारम्भ गरौँ।
हो, एकदम स्वाभाविक रूपमा अखिल क्रान्तिकारी नेपालको विद्यार्थी आन्दोलन सबैभन्दा क्रान्तिकारी धारा हो। जनयुद्ध, जनआन्दोलन, संविधान सभाको पिचिलो सङ्घर्षमा आफ्ना राजनीतिक अधिकारहरू, शैक्षिक अधिकारहरू, आफ्ना नागरिक र राजनीतिक अधिकारका निम्ति अखिल क्रान्तिकारीले दृढतापूर्वक आफूलाई उभ्याएको छ। त्यो गौरवपूर्ण इतिहास निर्माण गरेको छ। त्याग, समर्पण र बलिदानको कोटाबाट पनि र राजनीतिक र नागरिक हक प्राप्त गर्ने कोणबाट पनि सबै हिसाबले अखिल क्रान्तिकारीले आफूलाई इतिहासको पानामा सबैभन्दा क्रान्तिकारी, नेपाली विद्यार्थी आन्दोलनको सबैभन्दा क्रान्तिकारी धाराको रूपमा स्थापित गरेको छ। आजको दिनमा पनि हामीले हाम्रो क्रान्तिकारी जुझारुपनलाई कायम राख्दै हामीले के भन्ने गरेका छौँ भने अखिल क्रान्तिकारीको 22औं राष्ट्रिय सम्मेलन मार्फत पनि हामी विचार, राजनीति, कार्यदिशा र सङ्गठनात्मक कोणबाट हेर्दाखेरि पनि हामीले यसलाई सिफ्ट गर्न खोजेका छौँ। हिजो जनवादी क्रान्तिको चरणमा हामी के गर्यौँ? हाम्रा राजनीतिक हक, नागरिक हक र शैक्षिक हक प्राप्तिको निम्ति लड्यौँ। आज हामी ती हकहरूलाई कार्यान्वयन गर्ने चरणमा आइपुगेका छौँ।
तर टिकारामजी, जसरी विद्यार्थी सङ्गठनहरू एकत्रित भएर कहिले 14 विद्यार्थी सङ्गठन, कहिले 7 विद्यार्थी सङ्गठन, कहिले 5 विद्यार्थी हामीले देखेका थियौँ। एउटा सामान्य सरकारले अलिकति ट्र्याक चेन्ज गर्दा साथ विद्यार्थीहरूले आगो बाल्थे होइन। नेपालमा लोकतन्त्र, प्रजातन्त्र भनौँ, गणतन्त्रसम्म हेर्दा जसरी विद्यार्थीको अग्र मोर्चा र विद्यार्थीले योगदान पुर्याएका थिए नि, त्यो त यहाँहरूले बिर्सिनुभयो। यहाँहरू त अहिले नेताको खालि झोले भन्नुभयो, झोला बोक्ने सबै विद्यार्थी सङ्गठनमा यो त प्रमाणित भएको विषय हो, तपाईँले होइन भनिरहँदा।
त्यस्तो होइन, त्यस्तो होइन, त्यस्तो होइन, होइन। तपाईँले यस्तो भने नेपाली विद्यार्थी आन्दोलनको चरण, नेपालमा राजनीतिक आन्दोलनको चरण तपाईँले हेर्नुभयो भने नेपालको संविधान 2072 निर्माण गर्दासम्म हामी कहाँ थियौँ भने नेपालका राजनीतिक र नागरिक हक प्राप्तिको चरणमा थियौँ। जति बेला हाम्रा राजनीतिक र नागरिक हक प्राप्त भएका थिएन, हामीले के गर्यौँ? लडाइँ भिडाइँ, हामी त जनयुद्धमा लाग्यौँ, जनआन्दोलनमा लाग्यौँ। ढुङ्गा मुढा क्याम्पसदेखि रोडसम्म, सडकसम्म हामी राष्ट्रियताको पक्षमा होस् या राजनीतिक हक प्राप्तिका निम्ति होस् या शैक्षिक हक प्राप्तिका निम्ति हामी ठुल्ठुला आन्दोलनहरू गऱ्यौँ। त्यो किन गऱ्यौँ त भन्दा ती राजनीतिक र नागरिक हक र शैक्षिक हक प्राप्तिको निम्ति लड्यौँ। नेपालको संविधान 2072 निर्माण गर्दा पहिलोपटक नेपाली जनताले निर्वाचित गरेका प्रतिनिधिहरूले नेपालमा संविधान निर्माण गरे। संविधान सभाबाट संविधान जारी भयो, नेपालको संविधान 2072। त्यो संविधानमा हाम्रा नागरिक र राजनीतिक हकहरू संस्थागत भए हो। आज हामी के, अब त्यसपछि हामीले हाम्रो विद्यार्थी आन्दोलनको कार्यशैली, हाम्रो विद्यार्थी आन्दोलनको कार्यदिशा कसरी सिफ्ट गर्ने त भन्दा हिजो हामीले नागरिक हक र राजनीतिक हक र हाम्रा हकहरू प्राप्त गर्नका निम्ति जीवन मरणको सङ्घर्ष गऱ्यौँ। तर अब आज हामीलाई के चाहिएको छ भने आर्थिक समृद्धि र सामाजिक न्यायसहितको समाजवादको बाटो जानुपर्नेछ।
तर यहाँले यसो भनिरहँदा
त्यसो गर्दाखेरि विद्यार्थी आन्दोलनको कार्यक्षेत्र, हाम्रो कार्यशैली त बदल्नुपर्छ, चरित्र पनि बदल्नुपर्छ।
तर यहाँहरूले प्राप्त गरेका उपलब्धिलाई संस्थागत गर्न सक्नु भएन नि। म एउटा मात्रै इक्जाम्पल दिन्छु, यहाँ विद्यार्थी सङ्गठनको उपाध्यक्ष हुनुहुन्छ, तपाईँहरूले सरकार, शिक्षा मन्त्रालय लगायत थुप्रैसँग थुप्रै सहमति गर्नुभएको छ।
होइन होइन, यस्तो जस्तो हजुर हो हो हो
अहिले पनि गरिब जेहेन्दार विद्यार्थीका लागि भनेर चाहे त्यो निजी होस् या सरकारी होस्, 10% छात्रवृत्ति लगायतका विषयवस्तु छन्।
हो
ती छात्रवृत्तिमा अधिकांश नेताका छोराछोरी पढ्छन्।
हो
अनि तपाईँहरूले गरे यही हो मैले भन्न खोजेँ,
होइन, बिल्कुल त्यसो होइन।
तर यथार्थ त्यही हो।
हामीले गरेको त्यही कुरा त हामी आज के भनिरहेको छौँ, 22औं राष्ट्रिय सम्मेलन मार्फत हामी के गर्छौँ भने यी राजनीतिक र नागरिक हकहरूलाई, यी शैक्षिक हकहरूलाई कार्यान्वयन गर्ने हाम्रो पहिलो कार्य सूची हुनेछ, कार्यभार हुनेछ। दोस्रो कार्यभार भनेको हामीले समाजमा शिक्षा प्रणालीका निम्ति आधारहरू खडा गर्ने भनेर हामीले 22औं राष्ट्रिय सम्मेलनमा कार्यदिशासहित हामी डिबेट गर्न खोजिराखेका छौँ। त्यही भएर पनि हामी राष्ट्रिय सम्मेलनमा अलि बढी विधान सम्मेलन गऱ्यौँ, हामीले शैक्षिक गोष्ठी गऱ्यौँ, हामीले राष्ट्रियताको पक्षमा गोष्ठी गऱ्यौँ, हामीले अखिल क्रान्तिकारीको अबको कार्यदिशा, राजनीतिक र शैक्षिक कार्यदिशा के हुन्छ भन्ने बारेमा पनि विज्ञहरूसँग बोलाएर हामीले अन्तर्क्रिया गऱ्यौँ। इतिहासमा पहिलोपटक अखिल क्रान्तिकारीले यो 22औं राष्ट्रिय सम्मेलनको पूर्व सन्ध्यामा आएर विधान सम्मेलन छुट्टै, त्यसपछि शैक्षिक सम्मेलन छुट्टै, त्यसपछि हामीले राजनीतिक कार्यदिशाको सम्मेलन छुट्टै, गोष्ठीहरू छुट्टै गरेर हामीले अहिले अखिल क्रान्तिकारीले 22औं राष्ट्रिय सम्मेलन मार्फत आफ्नो राजनीतिक कार्यदिशा, आफ्नो शैक्षिक कार्यदिशा र आफ्नो सङ्गठनात्मक पद्धतिमा पनि, सङ्गठनात्मक संरचनामा पनि नयाँ ढङ्गले सिफ्ट गर्न खोजिराखेको छ।
भनेपछि महाधिवेशन भन्ने बित्तिकै स्वाभाविक रूपमा मैले प्रारम्भमै भनेको थिएँ, त्यहाँ प्रत्याशी हुन्छन्, आकाङ्क्षा हुन्छ, लिडरसिपको कुरा हुन्छ।
हुन्छ, स्वाभाविक हुन्छ। हो हो,
यहाँ आज हाम्रो टेलिभिजनबाट यहाँले आफ्नो उम्मेदवारी घोषणा गरिदिनुहोस् उसो भए
यस्तो छ। हामीले 22औं राष्ट्रिय सम्मेलनलाई पार्टीसँग बसेर, हाम्रो सङ्गठनको केन्द्रीय कार्यालयको बैठक बसेर हामीले सर्वसम्मत रूपमा टुङ्ग्याउँछौँ भनेका छौँ। यो हाम्रो कमिटमेन्ट हो। हामी महासचिवभन्दा माथिका हामी 8-10 जना साथीहरू छौँ, मुख्यतः 6-7 जना साथीहरू छौँ।
जहाँसम्म।
योजना साथीहरूको हामी अब अध्यक्ष भएपछि बस्छौँ, अध्यक्ष नभए भने हामी पार्टीको कार्यभारमा जान्छौँ भनेर हामीले पार्टीका नेताहरूलाई भनि नै सकेका छौँ। अब आज हामीले के भनिराखेका छौँ भने हाम्रा प्रतिस्पर्धाहरूलाई हामीले प्रतिस्पर्धालाई निषेधात्मक होइन, हाम्रा प्रतिस्पर्धाहरूलाई परिपूरक बनाउने, हाम्रा प्रतिस्पर्धाहरूलाई आन्दोलनको निम्ति योगदान गर्ने कोणबाट व्याख्या गर्ने र त्यसलाई परिचालित गर्ने र व्यवस्थापन गर्ने हामीले पार्टीका नेताहरूलाई पनि भन्यौँ, भेट्यौँ। हामीले एक एक गरे पनि हाम्रा पार्टीको अध्यक्षसँग, प्रचण्डसँग हामीले हिजो मात्रै हामी सबै साथीहरूले भेटेर कुराकानी गरेका छौँ। यसो गर्दा के लाग्छ भने 22औं राष्ट्रिय सम्मेलनले अखिल क्रान्तिकारीको हिस्ट्रीमा एउटा यस्तो केन्द्रीकरण विचार, राजनीतिक कार्यदिशा र सङ्गठनको यस्तो केन्द्रीकरण निर्माण गर्नेछ जसले हजारौँ हजार नेता कार्यकर्ताहरूलाई परिचालित गरेर लाखौँ लाख विद्यार्थीहरूलाई सङ्गठित गरेर क्रान्तिकारी विचार नेतृत्वको वरिपरि गोलबन्द हुने खालको वातावरण निर्माण गर्नेछ। त्यसका निम्ति हामीले के भनेका छौँ भने निर्वाचनका पद्धतिबाट गत निर्वाचनमा जाँदाखेरि पनि केही जटिलताहरू हाम्रो बिचमा देखा परे, सङ्गठनमा केही फ्याक्सनका मनोविज्ञानहरू बन्न थाले, सहमतिको प्रणालीबाट जाँदाखेरि पनि हाम्रो बिचमा केही समस्याहरू देखा परे। त्यो भनेको नेताहरूको घर दैलो चार्ने र नेताहरूको टिके प्रथाबाट नेतृत्व निर्माण गर्ने प्रणाली, यो प्रणालीलाई 22औं राष्ट्रिय सम्मेलनबाट हामी हल गर्न खोजिरहेका छौँ। त्यो भने के भने ग्राउन्डमा होइन सङ्गठनात्मक क्षमता, विचार, कार्यदिशा प्रतिको दृढता के छ, सङ्गठनात्मक ग्राउन्ड के छ र सङ्गठनात्मक हिसाबले हेर्दाखेरि कार्यविभाजन कसरी गर्दाखेरि
तर तिलकजी, यहाँले यसो भनिरहँदा केही दिन अघि मात्रै सम्पन्न भएको ओइसिएलको महाधिवेशन पनि हेऱ्यौँ नि हामीले, होइन?
हो, त्यो राष्ट्रिय भेला थियो।
राष्ट्रिय भेला थियो, तर त्यो राष्ट्रिय भेलाबाट जसरी टिके प्रथाबाट नेतृत्व चयन गरियो नि, त्यसलाई चाहिँ के भन्ने क्या?
हो, होइन त्यो टिके प्रथा होइन, होइन पार्टीको नेतृत्वले समय लियो, त्यसका निम्ति हामीले भनेका छौँ त्यो समयमै गर्नु पर्थ्यो, राष्ट्रिय भेलामै गर्नु पर्थ्यो, त्यो 5-7 दिनपछि गर्ने कुराले राम्रो गरेन, पद्धतिको हिसाबले त्यो भनेका हौँ हामीले।
किन होइन?
पार्टीलाई पनि आज के सङ्कट छ आज माओवादी आन्दोलनमा भने हामीसँग हामीले जनयुद्ध जनआन्दोलन संविधान सभाको प्रक्रिया मार्फत उठाएका राजनीतिक एजेन्डा हामीसँग छन्। यो मुलुक माओवादीको एजेन्डामा चलिराखेको छ। हामीले प्राप्त गरेका राजनीतिक अधिकारको सबै स्वामित्व माओवादीसँग छ। तर आज यो माओवादीले यो मुलुकको नेतृत्व गर्न नसक्ने अवस्था छ, यो अन्तर्विरोधी छ। यो किन भयो त भन्दा हाम्रो विचार राजनीतिक कार्यदिशा अनुरूपको सङ्गठनात्मक पद्धति भएन, सङ्गठनात्मक नेतृत्वको सोपान हामीले निर्माण गर्न सकेनौँ त्यो पार्टीमा र त्यसका जनवर्गीय सङ्गठनहरूमा। त्यसले हामीले आज के भनिराखेका छौँ भने जनतातर्फ फर्केको पार्टी सङ्गठन निर्माण गर्न सकेनौँ भने र कार्यकर्तातर्फ फर्केको नेतृत्व निर्माण गर्न सकेनौँ भने आज हामीले फेरि पनि हिजो यी राजनीतिक अधिकारहरू प्राप्तिका निम्ति आन्दोलन के अरे राजनीतिक नागरिक हक प्राप्ति गर्ने चरणसम्म आउँदाखेरि जसरी हामी सफल भयौँ नि, माओवादी आन्दोलन हाबी भयो, त्यसको ओनरसिप माओवादीमा गयो नि, आज ती कार्यान्वयन गर्ने चरणमा जाँदाखेरि माओवादीले नेतृत्व गर्न सक्छै सक्दैन भन्ने क्वेसन उठेको छ। त्यो क्वेसनको जवाब दिने गरी हामीले हाम्रो बहस केन्द्रित गरिराखेका छौँ। त्यसो गर्दा हामीले के भनेका छौँ भने हामीले अस्ति पनि भन्यौँ कि वाइसिएलमा निर्वाचन नगर्ने, ग्राउन्डको मनोविज्ञान नबुझ्ने, हामीले हाम्रो तर्फबाट पनि हामीले भन्यौँ, पार्टीका नेताहरूलाई खबरदारी गऱ्यौँ।
होइन, तपाईँहरू यसकै विरुद्ध लडे होइन भने प्रजातान्त्रिक प्रणाली हुनु पर्यो, समाजमा भन्न स्वच्छता हुनु पर्यो, अनियमितता हुनु भएन।
त्यो मात्रै होइन, त्यो मात्रै होइन,
तर तपाईँहरूको आफ्नै सङ्गठनभित्र त्यो खालका हालिमुहाली हुन्छ, एउटा व्यक्तिलाई टपक्क टिपेर ल्याएर अध्यक्ष बनाइन्छ भने त्यो स्वीकार्य हुन्छ त यहाँहरूलाई?
होइन होइन, त्यो त्यस्तो मात्रै होइन, त्यस्तो मात्रै होइन, हामी कहाँबाट आएका पनि छौँ भने
अब होइन, क्रान्तिकारीको अधिवेशनमा यहाँहरूलाई यो स्वीकार्य हुन्छ कि हुँदैन?
ठिक छ, ठिक छ, होइन यसको मैले यसका पछाडि एक दुईवटा मैले पृष्ठभूमि तपाईँलाई बताउनुपर्छ।
हामी त्यो कार्यमा त्यो विद्रोहमा मात्रै लागेका होइनौँ। हामी जनयुद्धको प्रक्रियामा र यहाँ लामो समयसम्म हाम्रो सङ्गठन पद्धति भनेको पार्टीले प्राधिकार लिने, जनयुद्धको आवश्यकता, पार्टीको आवश्यकता र क्रान्तिको आवश्यकतामा हाम्रा सम्पूर्ण कार्यविभाजनहरू पार्टीले निर्देशित गर्ने र हामी जाने, केन्द्रीय कमिटीले निर्देशित गर्ने, त्यो बात पनि हामी आएका हौँ। हाम्रा अल्पमत बहुमत प्रतिस्पर्धाहरूलाई व्यवस्थापन पनि हामीले क्रान्तिको आवश्यकतामा, पार्टीको आवश्यकतामा व्यवस्थापन गर्दै आएको हिस्ट्री पनि हामीसँग गौरवपूर्ण हिस्ट्री नै छ। किनभने हामीले त त्यो प्राधिकार सहितको क्रान्तिकारी प्राधिकार सहितको नेतृत्व निर्माण गरेर आएका हौँ। आज पनि हामी के चाहन्छौँ भने हामी धरातल पनि हेर्ने, हाम्रो सङ्गठनमा हाम्रा क्वालिटीहरू पनि हेर्ने, हाम्रा दक्षताहरू पनि हेर्ने र सङ्गठनमा ग्राउन्ड पनि हेर्ने, हाम्रा विशेषताहरू पनि हेर्ने, त्यो विशेषताका आधारमा राजनीतिक सङ्गठनमा, विद्यार्थी सङ्गठनमा कस्तो खालको नेतृत्व निर्माण गरेर जानुपर्छ भन्ने कुरालाई पनि हेर्ने र त्यसको निम्ति पार्टीलाई सुझाव दिने, दबाब दिने र पार्टीले त्यो खालको निर्णय गर्ने प्रक्रियामा हामी आज आइपुगेका छौँ। तपाईँले भनेको कुरामा केही आंशिक सत्य के हो भने आज माओवादी आन्दोलनमा दुईवटा डिबेट जरुर छ। सहमतिबाट जाँदाखेरि पार्टी राम्रो हुन्छ कि निर्वाचन प्रणालीबाट जाँदा पार्टी राम्रो हुन्छ? पार्टीको कार्यदिशा संसदीय प्रतिस्पर्धामा हुँदै प्रधानमन्त्री बन्ने, प्रधानमन्त्री बन्न प्रयास गर्ने, संसद हुने, मन्त्री हुने र हुने प्रयास गर्ने र ठुलो दल बनाउन प्रयास गर्ने, यो पार्टीले राजनीतिक कार्यदिशा लिएको बेला आन्तरिक प्रतिस्पर्धालाई कसरी व्यवस्थापन गर्ने?
तिलकजी, यहाँले
एमालेहरूले गरे जस्तै गरिकन होइन, एमालेहरूले गरे जस्तै निर्वाचन गर्ने प्रणालीले माधव र केपीहरूको आज फ्याक्सन जे भयो त्यस्तो निर्माण गर्छ हो। यद्यपि
होइन, यसको त जड सूत्रधार नै यहाँहरूको अध्यक्ष
आन्तरिक प्रतिस्पर्धा गर्न सकेनौँ भने पनि हामी नेताहरूको घर दैलो मात्रै चार्ने खालको टिम बन्छ।
होइन। सुन्नुहोस् न, मलाई आज एउटा कुरो, तपाईँ लामो समय विद्यार्थी राजनीतिमा होमिनु भयो होइन, मैले एउटा कुरो सोध्न चाहेको तपाईँलाई।
हो हजुर,
तिनै पुष्पकमल दाहाल प्रचण्ड, जसले आफ्ना सहकर्मी सँगसँगै जनयुद्ध लडेका एकजना होइन दर्जनौँ मान्छे उहाँलाई छोडेर जानुभएको छ हो।
हो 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 हो
उहाँ अहिले पनि त्यो परम्परागत ट्रेन छ नि, गाउँघरतिर भन्ने गरिन्छ लड्डु जुजाएर चिनी झारेर खाने, त्यो बाहेक उहाँले केही गर्न सक्नु भएको छैन यथार्थतामा।
हो,
तपाईँले पनि हेर्नु भएको छ भने अहिले पनि एमाले फुटाउनु भयो, काङ्ग्रेसको हातमा सत्ता सुम्पिनु भयो। खैर केही कमजोरी होला नि पार्टीभित्र, स्वाभाविक रूपमा हुन्छ। जनताले त तर ठुलो आशा र अपेक्षा गरेर केपी ओली र प्रचण्डलाई त्यहाँ पुर्याएको थियो नि त होइन, नेतृत्व उहाँहरू दुईजना हो नि त, त्यसको जति सजाय हो दुईजनाले समान रूपमा भोग्नुपर्ने होइन।
त्यस्तो होइन। नेकपा निर्माण गर्ने बेला तपाईँहरूले हेर्ने कुरा के हो भने हामीले नेकपा निर्माण गऱ्यौँ, त्यसको पछाडि के आधार उ थियो भने मनोविज्ञानहरू थियो भने नेपाली जनताले पटक पटक के भन्थ्यो भने सबै वाम एक ठाउँ हो, कम्युनिस्टहरू एकता हुनुपर्छ भनेर जनताको एउटा दबाब थियो, बुद्धिजीवीहरूको एउटा वामपन्थी बुद्धिजीवीहरूको एउटा दबाब थियो। त्यो बिचबाट एउटा पार्टी एकता र गठबन्धन हुँदै पार्टी एकता निर्माण गर्ने एउटा प्रक्रियामा हामी सहभागी भयौँ। तर त्यसको उद्देश्य के थियो भने प्रचण्डको नेतृत्वमा यो कम्युनिस्टलाई, यो नेकपालाई क्रान्तिकारीकरण गर्ने, क्रान्तिकारी पार्टी बनाउने, कम्युनिस्ट पार्टी बनाउने भन्ने थियो होइन। केपी ओलीलाई क्या लागेको थियो भने प्रचण्डलाई यहाँ ल्याएर प्रतिगमनको यात्रामा दलाल पुँजीवादको दलदलमा फसाएर यसलाई सिद्ध्याउन सकिन्छ भन्ने अलिअलि दाउपेच रहेछ। त्यो कुरा त अहिले आएर पुष्टि भयो। उहाँ जब पार्टीको नेतृत्वमा आउनुभयो, सरकारको नेतृत्वमा जानुभयो, त्यसो पार्टी विधिबाट नचलाउने होइन। अनि सरकारको कुरा पनि हामीले लामो त्याग समर्पण बलिदानबाट निर्माण भएको संविधानका विपरीत जाने होइन। दलीय व्यवस्थामा पार्टीको निर्णय चाहिँदैन प्रधानमन्त्रीलाई होइन, त्यो दलीय व्यवस्था पनि उहाँले नमान्ने, पार्टीभित्र पनि विधि नमान्ने, सरकार पनि विधि नचलाउने स्थिति बनिसकेपछि हामीले के देख्यौँ भने हामी लामो समयसम्म गैर कम्युनिस्टहरूसँग लडेका थियौँ। त्यो भनेको पुरानो राज्य व्यवस्था, पुरानो संस्कार, पुरानो विचार होइन, सामन्ती राज्य व्यवस्थाका विरुद्ध हामी लड्दै आयौँ। त्यो कहिले राजाले नेतृत्व गरे होलान्, त्यो कहिले गैर कम्युनिस्टहरूले नेतृत्व गरे होलान्, त्यसका विरुद्ध हामी लडेर आयौँ। तर नेपालको इतिहासमा पहिलोचोटि हामी कम्युनिस्ट आन्दोलनको नेतृत्व झन्डै दुई तिहाई बहुमत भएको नेतृत्वले यो मुलुकलाई प्रतिगमनतिर धकेल्दाखेरि त्यसका विरुद्ध लडेर आयौँ, त्यसका विरुद्ध हामी विद्रोह गरेर आयौँ। आज हामीले हेऱ्यौँ नि त, त्यो नेकपा क्रान्तिकारी बन्न सकेन, क्रान्तिकारी बन्न सकेन, त्यो नेकपा क्रान्तिकारी बन्न सकेन।
होइन, हेरिहालियो तपाईँहरूलाई पनि राम्रोसँग जनताले हेरिरहेछन्। सुन्नुहोस् न, 75 दिन भइसक्यो सरकार विस्तार गर्न सकेका छैन यहाँको गठबन्धनले होइन।
हो, म यहाँ आउँछु। तर हामीले भनेको कुरा के हो भने त्यो नेकपा क्रान्तिकारी बन्न सकेन। हाम्रो चाहना के थियो भने यसलाई क्रान्तिकारी बनाउने र समाजवादको एउटा नेतृत्व गर्ने पार्टी निर्माण गर्ने, जनताको चाहना बमोजिमको पार्टी निर्माण गर्ने भन्ने हाम्रो योजना थियो अथवा अध्यक्ष प्रचण्डको योजना थियो। त्यो अनुसार अगाडि बढ्न सकेन। त्यसपछि त्यहाँ विवाद भयो, विभाजन भयो, हामी पूर्ववत अवस्थामा फर्क्यौँ। आखिर त्यहाँभित्र पनि त तुलनात्मक हिसाबले प्रतिगमनकारी र यथास्थितिवादी अथवा अग्रगमनकारी शक्ति बिचको त त्यहाँ पनि त विभाजन देखा पर्यो। हामीले हेऱ्यौँ त नेपालको कम्युनिस्ट आन्दोलनमा एउटा ठुलो अग्रगमनतिर जाने क्रान्तिकारी धारा र यथास्थिति बनाउने यथास्थिति धारा र आज प्रतिगमनतिर जाने धारा पनि देखा पर्यो। त्यसका विरुद्धमा, प्रतिगमनका विरुद्धमा बनेको गठबन्धन हो यो अहिले। यसलाई हामीले क्रान्तिकारी धारा, क्रान्तिकारी गठबन्धन, एकदम अग्रगामी गठबन्धन हो भन्ने हाम्रो परिभाषा होइन। यहाँ भरमा पनि कोही पर्नु हुँदैन। यो मुलुकलाई योभन्दा पछाडि लिनबाट रोक्नका निम्ति तत्काल बनाइएको एउटा लोकतान्त्रिक गठबन्धन हो, त्यो यथास्थितिवादी गठबन्धन हो, यो क्रान्तिकारी गठबन्धन होइन। यो त यसको कार्यशैली पनि देखाएन। तपाईँले अघि भन्नु भएन, 70-75 दिनमा पनि मन्त्रीमण्डल विस्तार गर्न नसक्ने, अध्यादेशकै भरमा देश चलाउन सोच्ने, बजेट होलिडे आउने, होइन?
देश चलाउने,
यो सबै कार्यशैलीले त के देखायो भने यो सरकार, यो गठबन्धन अग्रगामी सरकार, अग्रगामी लोकतान्त्रिक के अरे गठबन्धन त होइन, होइन होइन होइन, केपी ओलीभन्दा फरक छ।
यो त केपी ओली पथमा हिँड्यो, यहाँहरूकै भाषा युज गर्दा
केपी ओलीभन्दा, केपी ओली
के चाहिँ फरक? हिजो ओलीले अध्यादेश ल्याउँदा प्रतिगमन, आज देउबाले ल्याउँदा अग्रगमन हुन्छ।
होइन होइन त्यस्तो होइन। अध्यादेशको पनि कुन दायराबाट ल्याए, कुन उद्देश्यबाट प्रेरित भएर ल्यायो भनेर गर्ने हो।
यति सजिलो कि तपाईँलाई यति घाँडो भयो कि त्यो फिर्ता नलिँदा सरकारै बन्न सक्ने अवस्था छैन।
होइन होइन होइन, ओलीले लिन खोजेको यो मुलुकलाई प्रतिगमनतिर हो। अहिले भएका राजनीतिक परिवर्तनहरूका जो उपलब्धिहरू छन् त्यसलाई ध्वस्त बनाउन खोजेका केपी ओलीले हो। हामीले त्यसलाई के भन्यौँ भने हामी कम्तीमा प्रतिगमनतिर जानु हुँदैन, लोकतान्त्रिक शक्तिहरू एकताबद्ध भएर यो मुलुकलाई कम्तीमा यहाँ त अड्याउनु पऱ्यो नि। अब अगाडि जाने नै हो भने त पछाडि धकेलिदिने पनि त भएन। आज हामीले यहाँ अड्याउने यथास्थितिमा अड्याए पनि अग्रगमनको यात्रा यहाँबाट तय गर्ने गरिकन हामीले अगाडि सारेको हो। यो अग्रगामी एकदम क्रान्तिकारी गठबन्धन पनि होइन, यो कुरामा हामी क्लियर छौँ। युवा विद्यार्थीहरूलाई हामी क्लियर पार्न चाहन्छौँ र यो मिडिया मार्फत पनि। दोस्रो कुरा हामीले के भनेका छौँ भने अब यो सरकारको बारेमा पनि हामी खबरदारी गर्ने। 22औं राष्ट्रिय सम्मेलन मार्फत हामीले भनेका छौँ शिक्षा, स्वास्थ्य, रोजगारी र को ग्यारेन्टी गर्न सक्ने हैसियत हामीले भएन, यो संविधानको मौलिक हकको पनि यसले कार्यान्वयन गर्न सक्ने भएन भने यो सरकारको विरुद्ध हामी विद्रोह गर्छौँ। हामीले भन्यौँ, हामीले 22औं राष्ट्रिय सम्मेलन मार्फत मौलिक हकको कार्यान्वयन गर्न नसक्ने सरकारका विरुद्ध, यो संविधान कार्यान्वयन गर्न नसक्ने सरकारका विरुद्ध हामी सडकमा जान्छौँ। हामीले भनेका छौँ 22औं राष्ट्रिय सम्मेलनबाट कम्तीमा आधारभूत मौलिक हक हो भने, आधारभूत शिक्षा, स्वास्थ्य, रोजगारी मौलिक हक हो भने यो कार्यान्वयन गर्न नसक्ने सरकारले त अब जवाब दिनु पर्यो नि त। संविधानको कार्यान्वयन गर्न नसक्ने 3 वर्षभित्र कानुन बनाएर कार्यान्वयन गर्ने भनेको थियो। अहिलेसम्म शिक्षा मन्त्री नियुक्ति भएको छैन, अहिलेसम्म सङ्घीय शिक्षा ऐन आएको छैन, उच्च स्तरीय शिक्षा आयोगको प्रतिवेदन सार्वजनिक गरिएको छैन। धेरै ठुलो मेहनत गरेर राजनीतिक परिवर्तनलाई सहित शैक्षिक परिवर्तनलाई संस्थागत गर्ने गरी उच्च स्तरीय शिक्षा आयोगको प्रतिवेदन निर्माण गरियो। हाम्रा राय सुझावहरू त्यहाँ पनि केन्द्रित भए, त्यो बालो टार्गेट थन्किएको छ। आज हामीले भनिराखेका छौँ 22औं राष्ट्रिय सम्मेलन मार्फत हामीले नारामै भनेका छौँ शिक्षा, स्वास्थ्य, रोजगारीको निम्ति हाम्रो आन्दोलन, हामी त्यहाँ जान्छौँ।
पछि तपाईँहरू नेतृत्वलाई उसो भए चुनौती दिनुहुन्छ। म एउटा यहाँलाई जिज्ञासा जोडेँ यसैमा, अहिले पनि जो हिजो 12 वर्ष जनयुद्ध लडे, घर परिवार त्यागे, ज्यानको परवाह गरेनन्, तिनको जीवनस्तर केही सुध्रिया देखिन्न, जहाँको त्यहीँ जीविका पार्जन गर्न गाह्रो छ।
जस्तो
एउटा यस्तो लिडरसिप छ तपाईँहरूको पार्टीभित्रै जसका काठमाडौँमा बङ्गला, गाडी, घोडा, अझ भन्ने हो भने काठमाडौँका अधिकांश काठ क्षेत्रका जग्गा जमिन त लगभग माओवादी नेताका कब्जामा छन् भन्दा फरक पर्दैन। यही हो यहाँहरूको जनतालाई दिन खोजेको म्यासेज, यही हो समानता।
यसको दुईवटा कुरा। एउटा कुरा के भयो भने तपाईँले भनेको जो अन्तिम क्वेसन छ, अधिकांश घर जग्गाहरू माओवादीको कब्जामा, यो कुरा गलत, यो कुरा पुष्टि हुँदैन। भएको हो के भने जनयुद्ध, हामी पनि जनयुद्धमा 56 सालमा एसएलसी दिएर जनयुद्धमा होल टाइम रहेका 16-17 वर्षको उमेरको हामी हौँ। हाम्रो जीवन स्तर यही हो, तपाईँले देख्नुभएको छ, आम विद्यार्थीले देखेका छन्, आम जनताले देखेका छन्। यस्ता हजारौँ नेता कार्यकर्ताहरू छन् जसले आफ्नो झन्न हामीले अङ्गभङ्ग गुमाएका छैनौँ, हाम्रो अङ्ग गुमाएका छैनौँ, हाम्रो परिवार गुमाएका छैनौँ, यति कुरा मात्रै फरक हो। तर हामी त सबै जनयुद्धमा सहभागी भएर यहाँ आएका नेता कार्यकर्ताहरूको टिम छ नि त, हामीले बुझेका छौँ। अब तपाईँले अर्को भने जस्तै गरी कतिपय राजकीय सेवा लिएका नेता कार्यकर्ताहरूको कार्यशैली, उहाँको वर्गीय उन्नति अलिअलि हाम्रो हिजोको भन्दा आज अलिकति रूपान्तरण भएको हो कि भन्ने आशंका हरेक नेता कार्यकर्तामा देखा परेको छ। यसका विरुद्ध हामीले के भनेका छौँ भने अखिल क्रान्तिकारीले हिजो पनि पार्टीभित्र होस् या पार्टी बाहिर होस्, पार्टीभित्रको अन्तरसङ्घर्ष र बाहिर वर्ग सङ्घर्ष, समाजमा हुने वर्ग सङ्घर्षमा हामीले के गरेका हौँ भने सबैभन्दा जुझारुपन अभिव्यक्त गर्दै आएका हौँ। आज पार्टीभित्र पनि सबैभन्दा खरो रूपमा अखिल क्रान्तिकारीले पार्टीभित्र देखा परेका खराबीका विरुद्ध लड्दै आएको छ। हामीले आज पनि भनेका छौँ, हामीले आज पनि भन्ने कुरा के हो भने के अब नेतृत्व प्रणाली सुध्रिन्छ, हामीले सङ्घर्ष पद्धति सुधार्छौँ, हाम्रा नेताहरूको आचरण हामी सुधार्छौँ, के हामीले जनतालाई अपिल गर्न सक्ने जनयुद्धमा जस्तै जनआन्दोलनमा जस्तै अपिल गरेर जनतालाई आकर्षित गर्ने हाम्रो कार्यशैली, हाम्रो जनदिशाले, हाम्रो जनसम्बन्धले आज आम नागरिकहरूलाई माओवादी आन्दोलन ठिक हो, अरूभन्दा संस्कारित पार्टी हो भन्ने कुरा पुष्टि गर्न सक्छौँ। हो यो क्वेसन चाहिँ आज माओवादी आन्दोलनको अगाडि देखा परेको छ। हामी 22औं राष्ट्रिय सम्मेलन मार्फत के भन्न चाहन्छौँ भने माओवादी आन्दोलनको पुनर्जागरण, माओवादी आन्दोलनको सुदृढीकरण, विचार, राजनीति, सङ्गठन र संस्कारमा पनि यसलाई सुदृढीकरण गर्ने अभियानको नेतृत्व र अग्रपंक्तिमा गएर अखिल क्रान्तिकारीले गर्नुपर्छ युवा विद्यार्थी हुनुको नाताले भनेर हामीले 22औं राष्ट्रिय सम्मेलन घोषणा गर्ने। हामी जान्छौँ पार्टी नेताहरूसँग, हामीले यो बिचमा यति धेरै राम्रो बहस गरेका छौँ कि पार्टीको अध्यक्षसँग, प्रचण्डसँग, त्यसपछि दोस्रो तहका नेताहरूसँग हामीले भन्यौँ उहाँहरूलाई अब तपाईँहरूको कार्यभार के हो, हामी हिजो जसरी सफल भयौँ नि जनयुद्ध, जनआन्दोलन र संविधान सभा प्रक्रिया मार्फत त माओवादी त यस्तो हाबी भयो, यसको नेतृत्व यसरी हाबी भयो कि एउटा युवा पुस्ताको नेतृत्व समयमै होइन लिएर हामीले नेतृत्व विकास गरेर गएका छौँ, लडेका छौँ, भिडेका छौँ, सरकारमा, सदनमा जम्मै।
तर विडम्बना 69मा हेटौडा महाधिवेशन भए 8 वर्ष भयो एउटा पार्टीको महाधिवेशन भएको छैन, एकलौटी रूपमा यहाँहरूको सुप्रिमो कमान्डर त्यो बेलाको, अहिले पनि पार्टीको अध्यक्ष हुनुहुन्छ होइन?
तर हो हो, यस्तो होइन, तपाईँले 8, 9, 10 वर्ष मात्रै होइन, हाम्रो त पार्टीको अध्यक्ष 42-43 देखि नै यो पार्टीको नेतृत्वमा हुनुहुन्छ। हामीले के थ्योरी, हामीले के नेतृत्व प्रणाली निर्माण गरेर आयौँ भने
होइन, उहाँले त त्यहाँ अरूलाई पुग्नै दिनुहुन्न। बाबुराम पुग्न खोज्नुभयो, सिद्ध्याउनु भयो, बादल पुग्न खोज्दै थिए सिद्ध्याइयो, वैद्यलाई सिद्ध्याइयो।
त्यस्तो होइन, सिद्ध्याएको होइन। कसले सिद्ध्यायो र को सिद्धियो भन्ने कुरा अब हामीले भन्ने होइन, यो आम नागरिकले भनिसकेका छन्। उहाँहरूले पनि आफ्नो ठाउँमा समीक्षा गरिसक्नु भएको छ। हामीले हेऱ्यौँ के बाबुरामले हिजो उठाएको राजनीतिक एजेन्डा त्यही थियो, जनयुद्धप्रति उहाँले पश्चाताप गर्नुपर्ने स्थिति हो। त्यसो भए उहाँ जनयुद्धमा किन लाग्नु? आज जनयुद्धप्रति कम्युनिस्ट बन्न उहाँलाई होइन हिंदाबोध भएको हो के होइन?
होइन, तपाईँलाई त्यसो त विप्लवलाई उसो भए किन साथमा लिन सक्नु भएन, वैद्यलाई किन लिन सक्नु भएन?
विप्लवलाई त म सबभन्दा
जनयुद्धकै त्यति धेरै माया थियो भने तपाईँहरूलाई,
नजिकबाट म चिन्छु। विप्लव राप्तीको इन्चार्ज हुँदाखेरि म विद्यार्थीको फर्स्ट म्यान थिएँ त्यहाँ होइन, र सबभन्दा राम्रोसँग चिन्छु।
तर अहिले तपाईँहरू
आज पनि म उहाँहरूको अस्ति पनि मैले उहाँलाई भेटेँ र हामीले भन्यौँ के जनतासँग तपाईँले लिएको राजनीतिक कार्यदिशा आज म्याच गरेको छ? आजको राजनीतिक परिस्थितिसँग उहाँले आफ्नो राजनीतिक कार्यदिशालाई अब्बल हो, प्रचण्डले लिएको कार्यदिशाभन्दा अब्बल हो भन्ने कुरा साबित गर्न सक्नुहुन्छ होइन? नेपालमा देखा परेको कुरा के हो भने हामी एकातिर आधुनिक कम्युनिस्ट हुन्छौँ, हामीले अलिकति यसलाई समृद्ध गर्छौँ, आजको सभ्यतामा कम्युनिस्ट विचार कार्यदिशाको विकास गर्दै जान्छौँ भन्ने कुरा भन्दै जाँदा हामी दक्षिणपन्थी संशोधनवाद हुँदा एकदम पराकाष्ठ हुने र दलाल पुँजीको दलदलमा फस्ने र वैदेशिक चलखेलमा फस्ने एउटा खतरा छ। यो भनेको दक्षिणको खतरा भयो, दक्षिणपन्थी संशोधनवादको पराकाष्ठमा जाने, एकदम डरलाग्दो डेभिएसनतिर जाने एउटा खतरा छ भने अर्को कुरा के हो भने हामी पुस्तकमा मार्क्सवाद खोज्ने, हाम्रो आन्दोलन खोज्ने, हाम्रा राजनीतिक पार्टी खोज्ने होइन, ठेलीहरूमा होइन हो।
व्यावहारिकतामा जिरो।
त्यसो हेर्दाखेरि के हुन्छ भने हामीले हेऱ्यौँ त क्रान्तिकारी हुनु र क्रान्ति गर्नु त फरक कुरा हो नि। हामी क्रान्तिकारी मात्रै भइरहने कि क्रान्ति पनि गर्ने हो? त्यसो गर्दा क्रान्तिकारी हो यो पार्टी हो, यो क्रान्तिकारी हो भने त क्रान्ति गरेर देखाउनु पर्यो नि, जनतासँग हाम्रा राजनीतिक एजेन्डा लिएर जानु पर्यो नि होइन, समय सापेक्ष कार्यदिशा लिएर जानु पर्यो नि। आवश्यकता पर्दा जनयुद्धमा पनि जान तयार हुने, आवश्यकता पर्दा जनआन्दोलनमा पनि जान तयार पनि हुने, संविधान सभामा पनि जान हुने, निर्वाचनमा पनि जान सक्ने, यो खुला दिमागबाट सोचेन भने आजको सापेक्षतामा हामीले एउटै ढर्राबाट मात्रै हेर्ने, चाइनाको कोणबाट मात्रै हेर्ने, रुसको कोणबाट मात्रै हेर्ने हो भने आज नेपालको सापेक्षतामा हामी आजको दुनियाँमा होइन, सूचना प्रविधिको आजको दुनियाँमा हामी क्रान्ति कम्प्लिट गर्न सक्छौँ? त्यो सक्दैनौँ। आज सबै ठाउँमा समीक्षा गर्ने बेला भएको छ। मलाई लाग्छ एक हप्ताभित्र बाबुराम भट्टराई, विप्लव, वैद्य, प्रचण्ड एकै ठाउँमा बस छलफल गर्ने वातावरण बन्दैछ। हामी भन्छौँ युवा विद्यार्थीहरूको तर्फबाट तपाईँहरूले आफ्नो आफ्नो समीक्षा गर्नुहोस्। के प्रचण्डले चाहे जस्तो यो मुलुक अगाडि बढ्यो त? उहाँले यो पार्टीलाई बढाउन सक्नुभयो त? केही न केही सीमाहरू यहाँ पनि देखा परे। के बाबुराम भट्टराईले भने जस्तै समाजवादी शिविर निर्माण गर्ने एउटा नयाँ शक्ति निर्माण गर्न सक्नुभयो? के जानुपर्छ।
भनेपछि अब नयाँ सिराबाट जानु बाहेक विकल्प छैन, होइन त?
माओवादी धाराका सबै क्रान्तिकारी शक्तिहरू एक ठाउँमा केन्द्रित भएर जान सकेनन् भने उहाँहरूले हिजो लडेको त्याग समर्पण र बलिदानबाट हजारौँ नेता कार्यकर्ताले बलिदान गरेको यो पार्टीलाई फेरि पनि सुदृढ गरेर अगाडि ल्याउन सक्नु भएन भने हामीले उठाएका राजनीतिक एजेन्डाहरू पुरा हुँदैनन्, हामीले प्राप्त गरेका राजनीतिक उपलब्धिहरू कार्यान्वयन हुँदैनन्। त्यसका निम्ति हामीले के भन्यो भने पहिलो माओवादी आन्दोलनको केन्द्रीकरण हुने, सुदृढ हुने, त्यसपछि हामी वामपन्थीहरूको एकता गर्दै समाजवादको शिविर खडा गर्ने गरी हामी जानुपर्छ। यो बाहेक हामीसँग अर्को विकल्प छैन।
हस् तिलकजी, यहाँको अमूल्य समय र विचारका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकहरू, उहाँ हुनुहुन्थ्यो अखिल क्रान्तिकारीका उपाध्यक्ष तिलक राज भण्डारी। उहाँसँगको कुराकानी अहिले यति नै। हामी निरन्तर रूपमा यहाँहरूमाझ प्राइम टाइम्स टेलिभिजन मार्फत उपस्थित हुनेछौँ। अहिले पनि म सहित सम्पूर्णलाई बिदा दिनुहोस्। नमस्कार।